नमस्कार, बागेश्वरी दिग्दर्शनमा स्वागत छ। म प्रिया स्मृति ढकाल। समसामयिक विषयमा विचार विवेचना गर्ने यो कार्यक्रम बागेश्वरी टेलिभिजनमा यसै समयमा प्रसारण हुन्छ। आज मसँग हुनुहुन्छ नेपाली कंग्रेसका नेता भरत बहादुर न्यौपाने। उहाँसँग समग्रमा मैले नेपाली कंग्रेसको दोस्रो चरणको जागरण अभियानको विषयसँग जोड्नेछु। खास यसको उपलब्धि के रह्यो, यसले प्रवाह गर्न खोजेको सन्देश पूरा भयो कि भएन, अथवा नेपाली कंग्रेसभित्रको आन्तरिक किचलो व्यवस्थापनसँगै सरकारले गर्दै आएका काम कारबाहीका विषयमा आम जनतालाई यसले जागरुक गराउन सक्यो कि सकेन, यो सँगै उहाँ केन्द्रीय प्रतिनिधिका रूपमा बाँकेमा हुनुहुन्छ र समग्रमा बाँकेको राजनीतिमा पनि पछिल्ला केही गतिविधिहरूले प्रभाव पारेको ठानिएको छ र नेपाली कंग्रेसका सभापति किरण कोइराला सहितका नेता तथा कार्यकर्तामाथि नेकपाका युवाहरूले सीतापुरमा गरेको आक्रमणको विषयसँग पनि थोरै म उहाँसँग जोड्ने प्रयत्न गर्नेछु। समग्रमा नेपाली कंग्रेसको जागरण अभियान र योसँग जोडिएर यसका पेरिफेरीभित्र उहाँसँग केही सूचनामूलक र केही विश्लेषणात्मक हिसाबले म कुराकानी गर्नेछु। न्यौपानेजी, सबैभन्दा पहिले यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
केन्द्रीय प्रतिनिधिका रूपमा नेपाली कंग्रेसको दोस्रो चरणको जागरण अभियानका क्रममा तपाईँ बाँके खटिनु भएको छ। समग्रमा अलिकति बाँकेमा नेपाली कंग्रेसको अवस्था चाहिँ कस्तो पाइयो?
हेर्नु, बाँके नेपाली काङ्ग्रेसको सङ्गठनको हिसाबले हाम्रो मध्यपश्चिम अझ भनौँ सुदूरपश्चिम त्यसको अगुवाई गर्ने जिल्ला मध्येको हो र नेपाली काङ्ग्रेसको सङ्गठनात्मक अवस्था पनि यहाँको निकै दह्रो र बलियो हो। तर विगतमा आएर केही आफ्नै साथीहरूको मनमुटावका कारण, केही मतभेदका कारण, केही क्षेत्रीय पार्टीहरूको प्रभावका कारण अलिकति कमजोर देखिन आएको मात्रै हो। र यसलाई अब सङ्गठनलाई हामीले एउटा अब फेरि साथीहरूको बिचमा जुन एउटा समझदारी आइराखेको छ कि हाम्रै गल्तीले गर्दा, हाम्रै कमी कमजोरीले गर्दा यहाँ अरू पार्टीहरूले मौका पाए। हामीहरू बलियो हुँदा हुँदै पनि हाम्रा सानातिना केही असन्तुष्टिहरूले, साथीहरूको बिचमा असन्तुष्टिहरूले अर्काले मौका पायो, यो हामीले यो मौका दिन हुँदैन थियो भनेर भन्ने कुरा अहिले यहाँका साथीहरूमा एउटा प्रबल रूपमा आएको मैले पाएँ। र त्यसै अनुरूप अब साथीहरू एकदमै आफ्नो बिचमा सौहार्दपूर्ण वातावरणमा साथीहरू अलिकति जम्मा हुनुभयो र विगतमा कतिपय ठाउँमा त विगतमा बोलीचाली पनि बन्द भएका साथीहरू अहिले आपसमा अङ्कमाल गरेर हिँडिरहनु भएको छ। त्यो एउटा सकारात्मक पक्ष मैले पाएँ।
भनेको बिग्रिएका सम्बन्धहरू केही भए पनि सुधारको वातावरण चाहिँ निर्माण गरेको छ यो जागरण अभियानले।
एकदमै गरेको छ, एकदमै गरेको छ। अब अहिले हामी दोस्रो चरणमा छौँ। विगतमा पहिलो चरण सम्पन्न भयो। अब त्यसले पनि एउटा के अरे साथीहरूमा विगतका तिक्तताहरू बिर्सिनु पर्ने एउटा वातावरण तयार भएको थियो र लगत्तै हामीले फेरि यो दोस्रो चरणको यो प्रदेश स्तरीय उसमा मुलुककै 320 प्रदेशमा एकैपटक जागरण अभियान जो सञ्चालन गरियो त्यसले अझ ऊर्जा थप गरेको मैले पाएँ।
तर यहाँ त कस्तो देखिन्छ भने कङ्ग्रेसमा 364 दिन कङ्ग्रेस बन्ने, एक दिन चाहिँ अर्को पार्टी बनिदिने परम्परा कङ्ग्रेसमा हाबी भयो। यसकारण पनि सङ्गठनात्मक रूपले कङ्ग्रेस कमजोर मात्रै भएन, अहिले ध्वस्त हुने अवस्थामा पुग्यो भनेर एक किसिमले त्यसो विश्लेषण गर्छन् न्यौपानेजी।
अब ध्वस्त त नभनिहाल्नुहोस्, तर कुरा के हो भने पहिला त यो स्थानीय निकायको चुनाव धेरै लामो कार्यकालपछि भयो र साथीहरूमा एउटा अवसरको खोजी गर्ने के अरे कुराहरू त्यो चाङ लागेर बस्यो। अवसर एउटा अर्को पुस्ताले अवसर पाउने बेलासम्म पनि यो पहिलोको पुस्ताले के अरे नपाएको एउटा पर्यो।
त्यसले गर्दा पनि यो कुरा के अरे आएको हो। र यो टिकट दिँदाखेरि पनि अब केही कमी कमजोरी अब केन्द्रबाट पनि भए, समयमा टिकट वितरण भएन। जबकि कम्युनिस्टहरू हामीभन्दा 2 महिना अगाडि उनीहरू टिकटको सेटलमेन्ट भइसक्यो। हाम्रो कतिपय ठाउँमा त जहाज चढेर नामाङ्कन गर्नुपर्ने अवस्था के अरे आयो। अब ती कमी कमजोरीहरू पनि के अरे भए, त्यसले गर्दा पनि एउटा भयो। अब एउटा कुरा अब त्यो हामीले त्यसलाई महसुस गर्नै पर्ने हुन्छ। केही एउटा दण्डहीनता पार्टीभित्र मोल आयो। त्यो दण्डहीनताले यतिसम्म गर्यो कि अब जे गरे पनि हुन्छ भन्ने खालको एउटा मानसिकता कार्यकर्तामा के अरे आइपुग्यो।
त्यो भनेको केन्द्रको नेतृत्वबाट नै त्यसको सिको चाहिँ कार्यकर्ताहरूले गरे भनौँ न एक किसिमले।
र अब नेतृत्वमा केन्द्रको पनि जति कार्यकर्ताहरूले अपेक्षा गरेका हुन्, नेपाली जनताले अपेक्षा गरेका हुन्, त्यो रूपमा चुस्त दुरुस्त हुन सकेन। अब यो कुरा हामीले कबुल गर्नै पर्ने कुरा हुन्छ। अब यी यावत के अरे कुराले के अरे गर्दा एउटा भन्नुहोस्, अब मुख्य कुरा त के हो भने अलिकति दण्डहीनताको पार्टीभित्र एउटा कुरा भयो।
त्यो दण्डहीनताको प्रश्रय चाहिँ कहाँबाट मिल्यो?
अब त्यो भनौँ न, एक त हामी एउटा मास बेस पार्टी हो नेपाली काङ्ग्रेस। अब यसमा क्याडर बेसको जस्तो एउटा फुकी फुकीकन गर्नुपर्ने अवस्था के आउँदैन, त्यो गर्नु पनि के सकिन्न, किनभने अब पार्टी त धेरै छन्, तर भए पनि एउटा इतिहास बोकेको नेपाली काङ्ग्रेस, यसका केही परम्पराहरू के छन्, यसका केही मान मर्यादाहरू के छन्, जसले अरू पार्टीभन्दा एउटा के अरे बेग्लै किसिमको एउटा प्रजातान्त्रिक यो अवश्यम्भावी हुन्छ। तर पनि अब विगतमा अलिकति यसमा कार्यकर्ताहरूलाई जुन रूपमा एउटा दण्ड र पुरस्कार गर्नुपर्ने हो, त्यो परिपाटीमा केही कमी आयो। हामी अभिलेख लेख्नमा, अभिलेख राख्नमा पार्टी अलिकति चुक्यो। यी कुराहरूमा उदासीनता भन्नुहोस्, केही उदासीनता आयो।
कि काखी च्याप्ने प्रविधि चाहिँ पार्टीमा हाबी भयो, त्यसले गर्दा पनि
अब त्यसको अब त्यो पनि अब सोझै इन्कार नगरौँ, अलिकति पार्टीभित्र गणेश प्रवृत्ति हाबी नभएको होइन। अब जिल्लामा बस्ने साथीहरू, जिल्लामा जो खटेर बसेका छन् ती साथीहरू जिल्लामा काम गर्ने, अब कोही केन्द्रमा एउटा के अरे सहयोगको निमित्त गएर वरिपरि फुर्सदका बेलामा नेताहरूको वरिपरि के अरे घुम्ने साथीहरू नै वास्तवमा खटेका हुन् कि भन्ने जो नेतृत्वलाई भरम भयो, अब त्यो पनि एउटा कुरा हो। अब तपाईँले जुनसुकै उसबाट कुरा गर्नुहोस् त हामीलाई यसमा हामीले पनि सोच्छौँ कि 2015 सालमा महामानव बीपी कोइराला, जबकि अहिलेको जस्तो सञ्चारको कुरा थिएन, सञ्चारका त कुरा छोड्नुहोस्, यातायातको सम्म कुरा थिएन, प्रत्येक जिल्लामा घोडाबाट र पैदल यात्रा गरेर प्रत्येक ठाउँमा कार्यकर्ता को कार्यकर्ता त्यहाँ वास्तवमा जनतामा भिजेको छ, जनताको माझमा जुन पुगेको छ, त्यो कुरा समेत पनि त्यो अभिलेख आफैले राखेर या साथीहरूको माध्यमबाट गरेर गर्नुभयो। अब त्यस किसिमको एउटा के अरे नेतृत्व र त्यस किसिमको जाँग्रिलो नेतृत्व अहिले नभएको कि जस्तो हामीलाई पनि के अरे महसुस हुन्छ। तर अब सबै कुरा त्यो नभएर केही परिस्थितिले एउटा उतार चढाव पनि के अरे आएको छ। र अब भन्नुपर्दा अब हामीले वास्तवमा जुन रूपबाट पार्टी अनुशासित रूपमा जानुपर्ने हो, अब त्यो कुरामा अलिकति केही स्खलन आएको जस्तो मलाई के लाग्यो। र
त्यसैले त भन्छन् नि कम्युनिस्टहरू के भन्छन् भने कङ्ग्रेससँग अहिले विचार पनि छैन, सिद्धान्त पनि छैन, भनेर टिप्पणी गर्छन् नि। यहाँले अघि सङ्केत गर्नुभयो नि, जस्तो बीपीको जस्तो सिद्धान्त जुन उनले कार्यकर्ताहरूलाई एकाबद्ध बनाउने सवालमा होस् अथवा जनजीविकाका मुद्दामा जुन जुन ढङ्गबाट उनले सम्बोधन गर्ने प्रयत्न गरे नि, त्यो अनुसार चाहिँ अहिलेको नेतृत्व विमुख भइसक्यो अथवा अहिलेको नेतृत्व धर्मराइरहेको छ,
विमुख नभन्नुहोस्, विमुख नभन्नुहोस्। अब जहाँसम्म तपाईँले कम्युनिस्टको कुरा ल्याउनु भयो, हेर्नुहोस्, नेपाली काङ्ग्रेस त अहिले पनि अब तपाईँहरू सञ्चार जगतका मान्छेहरूले नै यो भयभन्दा बढ्ता अन्यल तपाईँहरूले के गरिदिनु भएको छ, जबकि तपाईँहरूमाथि नै एउटा स्वतन्त्रताको प्रश्न आइराखेको छ। त्यो बेलामा पनि तपाईँहरू विभक्त हुनुहुन्छ। चिन्ताको विषय त त्यो छ, जुन लोकतन्त्रलाई को सुन्दर पक्ष हो, लोकतन्त्रलाई मजबुत गर्ने के अरे पक्ष हो, तपाईँहरू चौथो अङ्गका रूपमा हुनुहुन्छ। आज तपाईँहरूमै कम्युनिस्टहरूको यत्रो मार हुँदाखेरि तपाईँहरू सहेर बस्नु भएको छ। तपाईँहरूले यत्रो कुरा त हामीसँग गर्न मिल्दैन। तर जहाँसम्म कम्युनिस्टहरूको सिद्धान्तको कुरा गर्नुहोस्, तपाईँ आफै भन्नुहोस्, तत्कालीन माले 35 सालमा झापाबाट सुरु गर्यो आफ्नो आन्दोलन, अनि झापामा व्यक्ति हत्याबाट सुरु गरेको हो कि होइन?
झापा विद्रोह।
धर्मप्रसाद ढकालहरूलाई काटेर गेट पारेर फालेका हुन् कि होइनन्? साना बच्चाहरूलाई मारेका हुन् कि होइनन्? तर नेपाली जनताको दबावमा उनीहरू त्यो कुरालाई थेग्न सकेनन् र फेरि एउटा प्रजातन्त्रको खोल ओढेर भन्छु म अहिले के अरे भन्दाखेरि, तर उपयोगको नीति लिएर यता के अरे आए। अनि खसीको टाउको राखेर कुकुरको मासु के अरे बेच्ने भन्ने मानिसहरू अनि आफ्नो सिद्धान्त छोडेर यो बहुदलीय व्यवस्थामा के अरे आएकोलाई तपाईँहरूले देख्नु भएको छैन। नेपाली काङ्ग्रेस जसले अहिलेसम्म बीपीको राष्ट्रियता, प्रजातन्त्र र समाजवादको कुरामा एक पटक पनि त्यसमा संशोधन गर्नु परेको छैन, पुनर्व्याख्या गर्नु परेको छैन। त्यही सिद्धान्तमा अहिलेसम्म हामी के अरे नेपाली काङ्ग्रेस के अरे अडिग छ र त्यही आदर्शलाई मानेको छ। र यति दूरदर्शी नेता नेपाली काङ्ग्रेसले एउटा को आदर्शको रूपमा के अरे पायो, जो कहिले पनि पार्टीभित्र त्यसलाई के अरे पुनर्विचार गर्नुपर्ने अवस्था के अरे आएन।
तर त्यो यहाँले भने जस्तो त्यो नेतृत्वले किन जनतालाई बुझाउन सकेन र कङ्ग्रेस बेला बेलामा जुन परिवर्तनको बेला बेलामा चाहिँ कङ्ग्रेस चुकिरहेको हुन्छ?
हेर्नुहोस्, सबभन्दा पहिला त यो मुलुकमा नेपाली काङ्ग्रेसको एउटा सधैँभरि नेपाली काङ्ग्रेसलाई सङ्घर्षमै जानुपर्ने अवस्था आयो।
2007 साल 15 हुँदै 36 46 भन्नुहोस् या
2007 सालदेखि प्रजातन्त्रको लडाइँ लडेको काङ्ग्रेसलाई जहिले पनि व्यवधानकै रूपमा यही प्रजातन्त्रलाई सुदृढ गराउनैका निम्तिमा सङ्घर्ष गरिरहनु पर्यो। तपाईँ भन्नुहोस्, 15 सालमा आम निर्वाचन भयो, काङ्ग्रेस 2/3 मतले के अरे जित्यो। तपाईँको 1.5 वर्ष नपुग्दै राजा आत्ते, राजालाई चाहियो प्रत्यक्ष शासन। एउटा अधिनायकवादी सोचको जुन यो संस्कार छ, राणाकालीनबाट लिएर होस्, पञ्चायतकालमा लिएर होस्, त्यसपछि के अरे गणतन्त्र आउनुभन्दा अगाडिको राजाको शासन होस्, आज नेपाली काङ्ग्रेस जहिले जहिले सत्तामा आयो उसलाई कमजोर पार्नुको निमित्त नै यहाँका अधिनायकवादीहरूले पुरा तागत लगाए। बरु कम्युनिस्टहरूलाई काखी च्यापे, तर प्रजातन्त्रलाई ल्याउनु पर्छ भन्ने कुरा सहन सकेनन्। त्यसैको प्रतिफल तपाईँले देख्दै रहनु भएको छ, आज राजा रहेन मुलुकमा। नेपाली काङ्ग्रेसले मित्र शक्तिको रूपमा राजालाई गरेको होइन। बीपी कोइरालाले राष्ट्रियताको सवालमा कम्युनिस्टहरूमा कुनै राष्ट्रियता हुँदैन र राजाको राष्ट्रियता जाँदैन। राजा कमसे कम पनि आफ्नो राष्ट्रियताको निम्ति उसलाई अन्त जाने ठाउँ पनि के अरे छैन र राष्ट्रका निम्ति हुन्छ भनेर त्यो व्याख्या गरेर राजालाई मित्र शक्तिको रूपमा राखेको हो नि नेपाली काङ्ग्रेसले। तर राज संस्थाले सदैव प्रजातन्त्रको आवाज उठाउने नेपाली काङ्ग्रेस हो। यसैबाट खतरा मलाई के अरे छ, अरू बाँकी शक्तिलाई मैले त के अरे सदुपयोग गर्न सक्छु, मैले तिनलाई उपयोग गर्न सक्छु, प्रयोग गर्न सक्छु भन्ने खालको व्याख्या गरेर नेपाली काङ्ग्रेसलाई कमजोर पार्न लागेको त इतिहास साक्षी छ नि। त त्यसैले तपाईँ कसरी भन्नुहुन्छ नेपाली काङ्ग्रेसको सिद्धान्त? नेपाली काङ्ग्रेस त अहिलेसम्म सिद्धान्त कहिले नबदलेको पार्टी, जुन आफ्नो के अरे आदर्श हो त्यसमा यथावत रहेको पार्टी त नेपाली काङ्ग्रेस मात्रै हो।
तर आदर्शलाई जनताले पत्याएन नि त।
कम्युनिस्टहरूको
तपाईँले पछिल्ला चुनावहरूको परिणाम हेर्नुभयो भने त त्यो देखिन्छ नि त, होइन?
हेर्नुहोस्, यसमा विगततिर तपाईँले फर्केर जानुपर्छ। मैले अघि भने नेपाली काङ्ग्रेसलाई कमजोर पार्नको निम्तिमा सबै अधिनायकवादीहरू के अरे एक भए र पञ्चायतभित्र घात प्रतिघातको कुरा भन्दा पनि पञ्चायतकै अवस्था कालरात्रिको बेलाको कुरा गर्नुहोस्, कहिले पनि कम्युनिस्टहरूलाई बरु साथ लिए राजाले कम्युनिस्टहरूलाई बलियो पारेर काङ्ग्रेस कमजोर हुन्छ भन्ने व्याख्या गरे र उनीहरूको व्याख्या एउटै कुरा के थियो भने कि नेपाली काङ्ग्रेस अन्तर्राष्ट्रिय जगतमा पनि सहयोग लिन सक्ने र अन्तर्राष्ट्रिय प्रजातन्त्रवादी शक्तिहरूले यसलाई सहयोग पुर्याउँछन् भन्ने व्याख्याले कम्युनिस्टहरूलाई बरु माथि चढाएर काङ्ग्रेसलाई कमजोर पार्ने कसरतमा के अरे सबै के अरे अधिनायकवादीहरू लागे, राजा पनि लागे।
त्यो त कङ्ग्रेसभित्रकै पनि त घात प्रतिघातको शिकार।
र त्यसले गर्दा एउटा के अरे एउटा शक्ति जुन हामीले राज संस्थालाई हामी राख्नुपर्छ भनेर भन्ने खालको एउटा के अरे कुरा नेपाली काङ्ग्रेसले गर्यो र त्यो कुरालाई ठिक उल्टो राज संस्थाले नेपाली काङ्ग्रेस नै मेरो मुख्य शत्रु हो भने चाहिँ गर्यो। र यी विगतका के अरे कारणहरूले पनि काङ्ग्रेसको एउटा सङ्गठनमा उतार चढावहरू के अरे आए। काङ्ग्रेसलाई जति सङ्घर्ष अरू पार्टीले गरेका कहाँ छन् र प्रवासमा के अरे बसे, नेताहरू जेलमा जानुभयो। कतिसम्म भने अब अराष्ट्रिय तत्त्व नेपाली काङ्ग्रेसका मान्छेलाई देख्ने बित्तिकै अराष्ट्रिय तत्त्वको के अरे नाममा उसको सम्पत्ति हरण गर्ने, उसको छाकबास खतम गर्ने, सर्वस्वसहित कैद गर्ने, त्यस्ता कुराहरू काङ्ग्रेसले झेल्नु पर्यो। यी बीचबीचका उतार चढाउले पनि अलिकति के अरे सङ्गठनतिर नेपाली काङ्ग्रेस जान नपाएको अवश्य पनि हो।
अब दोस्रो चरणको यो जागरण अभियानसँगै त्यस्ता मतभेदहरू र त्यस्ता यहाँले सङ्केत गरेका जस्ता जुन तत्त्वहरू छन् त्यो परास्त हुने सम्भावना देखिन्छ? त्यो सुनौलो दिनको आशा गर्न सकिन्छ? के छ कङ्ग्रेसभित्र?
हेर्नुहोस्, अब त्यो कुरा के भने खास गरी नेपाली जनता जहिले पनि चाहे 7 सालको राणा शासनको विरुद्ध होस्, चाहे पञ्चायतकालको पञ्चायती के अरे अधिनायकवादी एक दलीय के अरे सिस्टमका विरुद्ध होस्, चाहे राजा मातिएको अवस्थामा राजाले आफ्नो के अरे हातमा जुन शासन लिए त्यसको विरुद्धमा होस्, जनताले नेपाली काङ्ग्रेसलाई साथ दिएका छन्। अहिले त को अवस्था त अब तपाईँले देख्नु भएकै छ। यो 2 वर्ष पुग्दा नपुग्दै यो सरकार प्रचण्ड बहुमत, 2/3 बहुमतले आएको के अरे सरकार, यसले सुरुमै सुखी नेपाली समृद्ध नेपालको नारा लिएर आएको सरकारले सबभन्दा पहिले त महिला हिंसाबाट सुरु गर्यो। अहिलेसम्म पनि निर्मलाको बलात्कारपछि जुन हत्या भयो त्यो छानबिनमा नजिक पुग्दाखेरि त्यही पार्टीका मान्छेहरूको सेरोफेरोमा त्यो काण्ड भएको हुनाले आजसम्म त्यसलाई उजागर गर्न सकेको छैन, त्यो गुपचुपमै राख्यो। अहिले जनताले देखिराखेका छन्, नेपाली जनताले त्यो 35 किलो सुन ठुलो हल्ला मचायो, यो सरकारले सुन पक्ड्यो, फेरि सुन पक्ड्यो, आफै यो सरकारले राख्यो।
यही सरकारले राख्यो। त्यो कहाँ गयो? त्यसको हिसाब किताब खै? जनताले बुझेको छ। आज वाइड बडी नैरो बडी के अरे जहाजका कुराहरू, आज नेपाली काङ्ग्रेसका नेताहरू सानोतिनो कुरामा अलिकति हिसाब किताब तलमाथि भएर अख्तियारले पक्रेर हाम्रा ठुला ठुला नेताहरूलाई, जसले यो नेपाली काङ्ग्रेसको निम्तिमा आफ्नो जीवन बिताए, प्रजातन्त्रको निम्तिमा आफ्नो सारा उमेर के अरे लगाए, आज झुट्टा मुद्दा के अरे लगाएर अख्तियारले त्यो गरेको कुरा त तपाईँले के अरे देख्नु भएकै छ।
त्यही त तपाईँलाई यस्तो लाग्दैन न्यौपानेजी, जस्तो नेतृत्वले जसरी सडक र सदनबाट यी सरकारले गरेका काम कारबाहीका बारेमा बुलन्द रूपमा आवाज उठाउनु पर्थ्यो नि, प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्नु पर्थ्यो नि, त्यो निर्वाह गर्न कहीँ कतै चुक्यो जस्तो लाग्दैन? एउटा तल्लो तहबाटै, एउटा तल्लो कङ्ग्रेसको कार्यकर्ताको नजरबाट हेर्ने हो भने सरकारले गरेका काम कारबाही चित्तबुद्धो छैन, महँगी बढाएको छ, भ्रष्टाचारले चरम सीमा नागेको छ, सरकारले कैयन तथ्याङ्कहरूलाई तोडमोड गरेर बोल्छ, निर्मला हत्या प्रकरणमै पनि अहिलेसम्म दोषीहरू कारबाहीको फन्दामा पर्न सकेका छैनन्, व्हाइटबारी प्रकरण पनि त्यस्तै छ, सुनकाण्ड यहाँले नै भनिहाल्नुभयो। कहीँ न कहीँ कङ्ग्रेसको केन्द्रीय नेतृत्व जुन ढङ्गबाट बोल्नु पर्थ्यो नि त्यो बोल्न चुकिराख्या हो
चुकिराखेको भन्दा पनि अब जति जानुपर्ने हो, अब त्यो जनताले जुन अपेक्षा गरेका छन् अब त्यसमा जान नसकेको भनेर भन्ने जुन जनताको के अरे कुरा छ, त्यो एउटा के अरे प्रश्न हो, त्यो तपाईँको ज्वलन्त प्रश्न हो। तर तपाईँले त्यही अपेक्षा गर्नुहुन्छ, आफू शासनमा आउन नआउने बित्तिकै संसदमा गएर अर्थमन्त्रीको ब्रिफकेस फोडेपछि मात्रै विरोध गरे मान्छ जनताले। तपाईँहरू पत्रकारले त्यसलाई हाइलाइट गर्नुभएको छ। तपाईँहरूले सानोतिनो के अरे कुरामा रेलिङ तोडेको कुरालाई मात्रै यो आन्दोलन हो, सशक्त रूपमा आयो भनेर भन्ने कुरा ल्याउनु भएको छ। तपाईँले विगतमा जानुहोस्, मैले तपाईँलाई सम्झाउँछु, मदन भण्डारीले आफै गाडी सिक्ने न्युमा ड्राइभरलाई पछि बसाले, गाडी एक्सिडेन्ट भयो। अब त्यो गाडी एक्सिडेन्ट आफूले चलाउन नसक्ने गाडी एक्सिडेन्ट भएको नेपाली काङ्ग्रेसले गर्यो भनेर रेलिङ तोडेर पुरा देशभरि यो के अरे हत्या भएको हो भनेर अहिले पनि आफ्नै कार्यकर्तामा गोलमटोलको कुरा के अरे ल्याएको छ। त्यसैलाई के अरे जनता उजागर गर्यो पत्रकार जगतले, एकदम हो कि यो वास्तवमा हत्या नै भएको हो कि यो षड्यन्त्र नै भएको हो कि जस्तो गरेर तपाईँहरूले सारा छापामा त्यही कुरालाई महत्त्व दिनुभयो। तर नेपाली काङ्ग्रेसको सिद्धान्त र आदर्शले त्यो कुरा दिँदैन।
भनेको शान्तिपूर्ण मागहरू कङ्ग्रेसले राखिरहेको छ।
हामी चाहिँ शान्तिपूर्ण तरिकाले प्रजातन्त्रको रक्षा गर्ने पार्टी हो, केही कुराको पनि शान्तिपूर्ण। तर अब यो सरकार बैरो भइसकेको जस्तो हामीले के मानेका छौँ। अब यो सरकार यस्तो बानी पर्यो कि अब सडकको आन्दोलन नगरेर यो सरकारले जे गरे पनि हुन्छ भनेर भन्ने मनोपालीको कुरा के गर्न लागिसक्यो। तपाईँ आफै भन्नुहोस्, आज जनताको पैसाबाट, जनताको सेयरबाट आज कालीगण्डकी के अरे विद्युत के अरे प्रसारण के अरे कार्यक्रम त्यहाँ के अरे सुरु गरेको। सामान्य 1 करोडको के अरे 1 करोडको के अरे भन्दा माथिको के अरे बजेटको टेन्डर गराएर मात्रै जानुपर्छ भनेर भन्ने कुरो नियम छ। तर अरबौँ अरबको के अरे कालीगण्डकी के योजना एउटा सनकका भरमा, एउटा लहरका भरमा प्रधानमन्त्रीले आफ्नो मान्छेलाई के अरे निजी ठेक्का दिए। खै तपाईँहरू पत्रकार जगतले त्यो कुरा के अरे ल्याउनु भयो? अब खालि सडकमा रेलिङ तोडेर मात्रै त्यो आवाज आउने हो? यदि त्यो परिस्थिति मात्रै आयो भने अब हामीले सोच्नु पर्ला, होइन भने अहिले पनि भनौँ प्रतिपक्षको भूमिका भएन, भूमिका भएन। तपाईँ भन्नुहोस्, हामी अस्ति भर्खरै यो दोस्रो जागरणको कुरामा हामी सामान्य कार्यकर्ताहरूसँग भेटघाट गर्न, जबकि मनसाय के हो भने जनताले के चाहन्छन् र अहिलेको अवस्थामा कम्युनिस्ट सरकारले के गरिराखेको छ गाउँमा भनेर भन्ने कुरा त्यसलाई उजागर गर्न र त्यसलाई बुझ्न पनि अहिलेको यो जागरण कार्यक्रमको एउटा मकसद हो विकास निर्माणमा।
खास के रहेछ जनताको चाहना?
तपाईँ के भन्नुहोस्, त्यहाँ यो असाढे विकास 1 करोडको एउटा के अरे सडक, सीतापुरको घटना, 1 करोडको एउटा के अरे सडक के अरे बनेको एक हप्ताभित्रै त्यसको नामो निशान छैन।
सीतापुर घटना भन्नुभयो, उप्कियो
त्यही कुरा जनताले त्यहाँ उठाए, कार्यकर्ताले कुरा उठाए, अनि त्यो कुरो रेकर्ड गरेर किन गरिस् भनेर त्यो घरमा के अरे गएर कम्युनिस्टका गुन्डाहरूले त्यहाँ गएर धावा बोले। आज त्यो किनभने सर्वत्र अहिले जो स्थानीय निकायमा कम्युनिस्टहरूको बाहुल्यता छ र सीतापुर जस्तै मुलुकभरिमा भ्रष्टाचारको त्यही गन्ध छ, त्यही रूप छ। त्यसैले अहिले यो जागरण अभियान नै रोकियोस्। यो आफ्नो जुन करतुत हो, जो भ्रष्टाचारको के अरे पोल हो, यो जनतामा नआओस् भन्ने उसले सुनियोजित तरिकाले त्यो गुन्डा नाइकेको जो वडाध्यक्ष छ त्यो सुमन मल्ल भन्ने, त्यसको इसारामा गरेको होइन र। त्यो कुरालाई खै तपाईँहरू के अरे पत्रकारले आज काङ्ग्रेसले मात्रै के अरे गर्नुपर्ने कुरा हो, देश त तपाईँहरूको पनि त हो नि, तपाईँहरूले त्यसलाई कुन रूपबाट लिनुभएको छ
होइन, बोलिरहेछन्, लेखिरहेछन्, बोलिरहेका छन्, लेखिरहेका छन्। सुमन मल्ल विरुद्ध किटानी जाहेरी नै कङ्ग्रेसले दिएको छ, त्यो मिडियामा आइरहेको छ।
हो? अब
तर त्यही नै कङ्ग्रेसका फेरि एकजना सङ्गठन विभागकै महेन्द्र मल्लले होइन त्यो सुमन मल्लको संलग्नता छैन भनेर उहाँले सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै हिँड्नु भएको छ, उहाँले राजीनामा पनि दिइसक्नुभयो, त्यो पनि छ होइन।
त्यही भएर पार्टीले कारवाही गर्यो। तपाईँले हेर्नुभयो होला, पार्टीले खुला जिल्ला कमिटीको के अरे बैठकमा अब उहाँ के अरे जिल्ला कमिटीको सदस्य हुनुहुन्न भनेर भन्ने कुरा उहाँलाई के अरे गर्यो, किनभने गैर जिम्मेवारी कुरा के अरे गर्न के अरे हुँदैन।
यो कङ्ग्रेसभित्र पनि काहीँ न काहीँ यस्तो अहिलेको जुन परिस्थितिको कुरा गरिरहेको छौँ नि हामीले, जुन परिस्थितिमा कङ्ग्रेसको सङ्गठन एक भएर अगाडि बढ्नुपर्ने बेलामा कङ्ग्रेसभित्रमा पनि जुन किसिमका गुटबन्दीहरू भइरहेका छन् नि, यसले काहीँ न काहीँ यो जागरण सभा, यसको प्रभावकारिता, अघि मैले सुरुमा भनेको थिएँ, यसको प्रभावकारिता, यसले जुन मकसद लिनु पर्थ्यो नि त्यो चाहिँ लिन सकिरहेको छ त?
म त होइन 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 प्रियाजी, त्यो कुरा के अरे होइन। अहिले वास्तवमा तपाईँ के अरे भन्नुहुन्छ भने अब केही अब लोभीहरू, कोही अनुशासन भङ्ग गर्ने केही मान्छेहरू जो सानोतिनो प्रलोभनमा के अरे आएका मान्छेहरूले एउटा आफ्नो सम्बन्धका को आधारमा त्यसलाई के अरे पार्टीलाई उपयोग गर्न के अरे खोज्छन्, तर पनि आम कार्यकर्ताहरूमा त्यो अहिले मनोबल छैन। आम कार्यकर्ताहरूले अहिले स्थानीय तहमा जुन भ्रष्टाचार भइराखेको छ त्यो कुरालाई सहन सकिराखेका छैनन्। वास्तवमा हामी अहिले गाउँ गाउँमा के अरे जाँदाखेरि र गुन्डा नाइकेको कुरा के भन्छ, म त यो सुमनको कुरामा मात्रै म अड्दिनँ। तपाईँले के अरे भन्नुहोस्, प्रधानमन्त्रीले कुनै राज्य सत्तामा आजसम्म इतिहासमा लेखेको कुरा यो कहीँ छैन। कुनै पनि नेपालका कुरा छोड्नुहोस्, कुनै पनि के अरे मुलुकमा त्यो देशको सत्ता सम्हालेको के अरे मान्छेले, सत्ताको प्रमुखले आफ्ना कार्यकर्ताहरूलाई विपक्षी पार्टीबाट जाइलाग, अरिङ्गाल जसरी जाइलाग भनेर आदेश गरेको कहीँ तपाईँ सुन्नुभएको छ?
पार्टीकै अध्यक्षले सार्वजनिक रूपमै अभिव्यक्ति,
पार्टीको अध्यक्षले, देशको प्रधानमन्त्रीले सार्वजनिक रूपमा अरिङ्गाल भएर जाऊ प्रतिपक्षलाई, प्रतिपक्षको विरुद्धमा भनेर गएको कहीँ सुन्नुभएको छ? आजको एक हप्ता अगाडि प्रचण्डले त्यही कुरा दोहोऱ्याए। सानातिना एक दुईवटा को उसमा सडकमा के अरे विरोध रवि लामिछाने जस्ता, ज्ञानेन्द्र शाही जस्ता मान्छेहरूले एउटा यो देशको अहिलेको अवस्थाको विषयमा केही कुराहरू उजागर गर्दाखेरि हल्लिएर थर्किएर आज कार्यकर्ताले ल अब प्रतिगामी तत्त्व के अरे हाबी हुन लागे, यिनमा जाइलाग भनेर प्रचण्डले पार्टी, एउटा पार्टीको अध्यक्ष हुन्, तिनले आदेश गरे।
ज्ञानेन्द्र शाही,
यो कुनै लोकतान्त्रिक कुरा हो?
न्यौपानेजी तपाईँसँग अझै लामो अन्तर्वार्ता लिनु मन थियो, मेरो समय हामीसँग कम छ। यो जब सिस्टमका कुरा यो यहाँले पनि भन्नुभयो नि, जस्तो स्थानीय तहमा चरम भ्रष्टाचार छ, अहिले अख्तियारको फाइल पल्टाउने हो भने सबैभन्दा उजुरी स्थानीय तहकै परेका छन्। सरकार भ्रष्टाचारको मुख हेर्दैन भन्छन् केपी ओली, पटक पटक उनले सार्वजनिक अभिव्यक्ति नै उनको त्यही नै हुन्छ, शून्य सहनशीलता भ्रष्टाचारमा। केही केहीले यो सिस्टमका विषयमा पनि कुरा उठाउन थालिसके, यो जुन हामी जुन सिस्टममा अहिले बस्यौँ त्यो सिस्टमका विषयमा पनि कुरा उठाइसकेका छन्। रवि लामिछाने प्रकरणमा जुन किसिमले मानसागर उड्यो नि, त्यहाँ नेपाली कङ्ग्रेस पनि भएन, त्यहाँ नेकपाका कार्यकर्ता मात्रै भएन, त्यहाँ धेरै किसिमले उनलाई चाहिँ सहानुभूति मिल्यो। ज्ञानेन्द्र शाही प्रकरणमा पनि त्यस्तै त्यस्तै देखिन्छ। कहिलेकाहीँ शेरबहादुर देउवाले भन्नुहुन्छ ज्ञानेन्द्र शाहले चलमलाउन थाले भनेर भन्नुहुन्छ। प्रचण्ड र केपी ओलीको धारणा पनि त्यस्तै त्यस्तै। प्रचण्ड ज्ञानेन्द्र शाह उठ्न थाले भन्ने किसिमका अभिव्यक्ति देखिन्छ। यसले शीर्ष तहका शीर्ष पार्टीका शीर्ष नेताहरूलाई काहीँ न काहीँ यो सिस्टम नै अलि डगमगाइरहेको छ भन्ने त्यो भान दिइराखेको हो कि होइन? यो चाहिँ उनीहरूको यो अभिव्यक्ति चाहिँ किन यसरी आइरहेको? तपाईँले तल्लो तहबाट बुझ्दाखेरि तपाईँको अभिव्यक्ति यसमा चाहिँ, तपाईँको टिप्पणी यसमा धारणा के छ?
हेर्नु, त्यसलाई यसरी नजोड्नुहोस्। वास्तवमा त्यो के भने यो 2 वर्ष पुग्दा नपुग्दै कम्युनिस्ट सरकारले अब प्रधानमन्त्रीले भन्नुहुन्छ म भ्रष्टाचारीको मुख हेर्दैन। किन हेर्नु पर्यो? भ्रष्टाचार निवारण गर्ने अख्तियारलाई उहाँले ल्याएर बालुवाटारको ढोकामा बन्द गर्नुभयो।
अझ यति मात्र होइन, मन्त्री परिषदले
मानव अधिकार आयोगलाई त्यो ढोकामा ल्याएर बन्द गर्नुभएको छ र सुरक्षाकर्मीलाई यही सीतापुरको काण्डमा हाम्रो श्रद्धेय सभापति किरण कोइरालाको हात भाँचियो। एसपीले हामी जाहेर गर्न जाने बेला हाम्रो फोटो खिच्यो र वास्तवमा एसपी कुनै शान्ति सुरक्षा गर्नलाई नभएर एउटा के अरे पार्टीको पूर्णकालीन सदस्य हो कि जस्तो के अरे कुरा गरिराखेको छ।
पार्टीको एक किसिमको
त्यो के हो? सुरक्षा निकायहरू सबै के अरे प्रधानमन्त्रीले आफ्नो हातमा कब्जा के अरे गर्ने जुन के अरे छ, न्यायपालिका समेत भन्नुहोस्, तपाईँहरूको पत्रकारको कुरा भन्नुहोस्, आज सानातिना पत्रकारहरूलाई 10 लाख रुपियाँ जरिमानाको के अरे कुरा भयो भने 10 लाख रुपियाँ उनले जीवनभरि कमाउने हुन् कि होइनन्? त्यस्ता पत्रकार पनि त छन् नि। एउटा रिपोर्ट दिएर सामान्य लेखेर जाने तिनी पत्रकार होइनन्। आज सबलाई निस्तेज के अरे गर्दैछ र त्यो अवस्थामा त्यो कुरा जसले बोल्यो त्यसका निम्ति जनता आएका हुन्। त्यहाँ कुनै दल विशेषको दलको विरुद्धमा आएको तपाईँले नमान्नुहोस्,
नै, जस्तै अहिले शीर्ष नेताहरूले भन्नुहुन्छ नि, जस्तो ज्ञानेन्द्र शाहका कुरा पटक पटक आइरहेका हुन्छ नि, उन त सामान्य नागरिक सरह भइसके, उनको बारेमा बोल्नुपर्ने कति दम छ, त्यसमा कति तुक छ?
केही तुक छैन म भन्छु, हुनुपर्छ त्यो।
त्यसो भए यी शीर्ष नेताहरूमा शेरबहादुर देउवा, प्रचण्ड अथवा केपी ओलीमा मनको डर चाहिँ काहीँ न काहीँ छ।
त्यो एउटा होइन, एउटा
त्यसो भए
मनका शेरबहादुरका कुरा छोड्नुहोस्, अहिले शेरबहादुर सत्तामा पनि हुनुहुन्न, उहाँले भनेको कुराको अब त्यहाँ कुनै प्रभावकारी के अरे कुरा पनि छोड्नुहोस्, त्यसको के अरे महत्त्व आफ्नो ठाउँमा होला।
त्यसको भ्याल्यु, त्यसको महत्त्व
तर भन्छन् नि मान्छेहरूले, जो गल्ती गरेका छ चोरको खुट्टा काट भनेपछि चोरैले खुट्टा निकाल्छ। त्यसैले यी कम्युनिस्टहरूले जुन आफूले कर्तुत गरिराखेका छन् यिनी आफै तराईको कुरा भएको छ। तपाईँले हिजो भन्नु सुन, अस्तिको कुरा तपाईँ भन्नुभयो, राष्ट्रपति जस्तो गरिमामय पदमा बसेको मान्छेले शेरबहादुरको बोली बुझिनन्, अझ व्यङ्ग्यात्मकमा हाँसेर टिभीमा तपाईँले के अरे हेर्नुभयो, व्यङ्ग्य के अरे गर्ने संविधान दिवसका के अरे अवसरमा आज त्यो जिब्रो तिनैलाई राष्ट्रपति बनाउनुको निम्तिमा त्यो करेन्टले लाग्या होइन
संविधान दिवसको अवसरमा उनको चौतर्फी आलोचना भइरहेछ राष्ट्रपतिको।
उनको जिब्रामा। तर के भने यसैलाई के अरे भन्नुहोस्, कहिले पनि स्यालले रङ फेरेर बाघ हुन सक्दैन। त्यो हाम्रो सानो कहानी छ नि, जब स्यालहरू हुइया हुइया कराउँछन् त्यो रङ लगाएको स्याल पनि कराउन लाग्छ, यो स्याल हो भन्ने कुरा जनताले के अरे चिन्छन्। त्यसैले आज राष्ट्रपतिले जुन कुरा के अरे देखाउनु भयो आफ्नो गरिमाको बावजुद, र अझ अचम्म लाग्दो त उहाँले त बुझ्नु भएन शेरबहादुरको, हामीले त राष्ट्रपतिलाई बुझेका छैनौँ, अहिले बाध्य त्यस्तो भयो, प्रधानमन्त्रीलाई बुझेका छैनौँ। के उसले अरबभन्दा बढीको हेलिकप्टर कुन कुन बाफतमा त्यहाँ के अरे कोसेली के अरे सरकारले राष्ट्रपतिलाई चढाउन लागेको हो, कुन बाफतमा हो त्यो? त्यो कुरा अब जनताले के अरे हिसाब माग्नु पर्ने कुरा छ कि छैन? त्यो कुन बाफतमा पुरस्कार हो, के विषयको पुरस्कार हो, अब जनताले त त्यो बुझेको छैन। अहिले सुशील दाई भएको भए पनि, हाम्रो आदरणीय नेता सुशील
कोइराला।
कोइराला यदि भएको भए पनि उहाँले धेरै कुरा बुझ्नुहुन्न थियो होला। तर संविधानको पिता, संविधान जसले दियो त्यही संविधानमा टेकेर यी प्रधानमन्त्री भएका होइनन्, राष्ट्रपति भएका होइनन्। आज यिनको कुरा नबुझ्ने भएपछि अब त्यो सोझै अब लोकतन्त्रमाथि एउटा खतरा यो मुलुकमा के अरे आयो। अब नेपाली काङ्ग्रेसले जनजागरणको अभियान अन्तर्गत अब एउटै कुरा फेरि लोकतन्त्रलाई बचाउनु पर्नको लागि फेरि आन्दोलनमा जानुपर्ने हो कि भन्ने के अरे चिन्ता आएको छ।
हस् न्यौपानेजी, यो व्यस्त समय र महत्त्वपूर्ण विचारका लागि मेरो निम्तो स्वीकारेर स्टुडियोसम्म आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद प्रिया स्मृतिजी। अब जे होस् तपाईँको उसमा आएर बाँके जिल्लामा जुन हाम्रो गर्दा गर्दै जनजागरणमा जति जानुपर्ने हो गाउँ गाउँमा, यो आकस्मिक यो सुनियोजित जो के अरे हाम्रो सभापतिमाथि साङ्घातिक हमला भयो, त्यसले हामी सबै केन्द्रित आन्दोलनतिर हुनुपर्ने अवस्था पनि आयो र मेरो कुरा र पार्टीको कुरा धारणा यो बाँकेका सबै जनता दाजुभाइ दिदीबहिनी समक्ष राख्ने जो मौका दिनुभयो त्यसको निम्ति तपाईँप्रति म आभार प्रकट गर्छु। धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो भरत बहादुर न्यौपाने, नेपाली कंग्रेसका नेता र नेपाली कंग्रेसको दोस्रो जागरण अभियानमा केन्द्रीय प्रतिनिधिका रूपमा उहाँ बाँके खटिनु भएको छ। हवस् त आजको लागि दिग्दर्शन यहीँ सकिन्छ। म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।